सन्दीप लामिछानेलाई फसाउन ठूलो चलखेल भएको र सन्दीपलाई मुद्दा हाल्ने युवती 19 वर्ष 6 महिना भन्दा माथि रहेको राष्ट्रिय क्रिकेट प्रशिक्षक तथा अभिभावक अनिल अधिकारीले खुलाएका छन्। सन्दीपलाई आरोप लगाउने युवती सन्दीपको साथीको साथी भएको उनले बताएका छन्। उनका अनुसार सन्दीपले विदेशबाटै वकिलसँग कुराकानी गरेर मुद्दा कसरी अगाडि बढाउने विषयमा सन्दीप अगाडि बढेको भनेका छन्। यतिबेला क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ पुर्जी जारी भएपछि काठमाडौँ प्रहरीले पक्राउ गर्न विभिन्न नाकामा पत्रचार समेत गरेको छ। यस्तै जहाजबाट नेपाल फर्किने बित्तिकै पक्राउ गर्न भनेर अध्यागमनको कालो सूचीमा समेत राखिएको छ। उनी कहिले र कसरी फर्किन्छन् भन्ने बारे प्रहरीलाई कुनै सूचना छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार लामिछाने केही दिन अघि नै नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट रद्द गरेको स्रोतले बताएको छ। फ्लाइट बुक गरेको त रहेछ, पछि किन रद्द गरे, पछाडिको मितिमा सारेको देखिन्छ, स्रोतले भन्यो। सन्दीप लामिछाने वेस्ट इन्डिजबाट फर्केर दुबईमा आइपुगेको हुन सक्ने प्रहरीको अनुमान छ।